त्यो पहिला लगिसकेको कुरामा के नै त्यस्तो हुन्छ होला र भनेर चाहिँ नि त्यो एउटा कमन सेन्स भइदियो, त्यो चिज हो। र त्यस पछाडि चाहिँ फेरि मैले पत्र पठाएँ होइन, पत्र पठाउँदाखेरि चाहिँ त्यहाँ असहमति छ भन्ने कुराहरू आयो। र चाहिँ अब जस्तै यो चाहिँ नि अब आजको काम भन्ने कुरामा चाहिँ आज हामी सबै मिलेर काम गरौँ, पर पनि जाउँ, लिफ्ट पनि हेरौँ, सरसफाइ गरौँ, ढुङ्गा बोकौँ, त्यहाँ लिफ्ट सार्नु पऱ्यो भने गरौँ। यहाँ आउने श्रमदाता चाहिँ खालि तपाईँको पाइप तान्न मात्रै आएको चाहिँ होइन है भाइ, है उहाँहरूले त्यो तपाईँहरूको लिफ्टको लागि पनि श्रम गर्नुहुन्छ होइन। यो फ्याक्ट्री स्याक्ट्री बार्दाखेरि पनि थोरै सघाउनु भएको छ, त्यसले गर्दाखेरि होइन
त्यत्तिकै चाहिँ फर्केर नजाऊँ होइन। आमा प्रशान्त भाइले दिने हो 26,000।
दिन्छु।
माथि होइन, त्यति नै
दिन्छु, आउनु त।
30,000 दिने रे हौ प्रशान्त भाइले।
भरे नखाने?
आलु भनेको नि
दिन्छु, आउनु।
म त पुरानो हो त, श्रमदान पहिलादेखि पाइप तानेको श्रमदान पुरानो, मेयर साहबभन्दा अगाडिदेखि तानेको।
म चिन्छु। ए तिमी खतरा मान्छे। अँ हो, तिमी भरे भात के खाने? भात खाने कि मासु खाने कि?
हजुर, म भात मास केही पनि खान कि, मलाई एउटा स्ट्रङ चाहिएको छ, स्ट्रङ भए हुन्छ मलाई।
स्ट्रङ।
हजुर,
ल त्यसो भने हामी फर्केर आउँछु,
स्ट्रङ चाहिँ एउटा
यहीँ बसिराख्नु होइन?
बसिराख्नु है।
म यहाँ बस्नु मिल्दैन क्या, यहाँ बस्यो भने फेरि यहाँ मूर्ख गोरेहरूले फेरि मलाई नराम्रो सोध्छ क्या।
किन यहाँ के अप्ठ्यारो हुन्छ?
यहाँ माथि लफडा भयो नि, त्यसको निमा मलाई फेरि यहाँ लफडा बनाइदियो भने म छैन त एक्लै बसेको, त्यो लफडा हुन्छ नि।
ए ल के कहिले? ए हो, ल त्यसो भए पुलिस आउँदैछ, त्यो पुलिस गाडी भइरहेको
हजुर, म त्यस्तो लफडा गर्नु चाहदिनँ क्या, मेरो मन चोखो मन हो क्या, त्यो लफडामा म डुब्नु चाहन्न क्या।
भात खाने होइन त? भोक लागेको छैन?
म त लफडामा कहिले डुब्दिनँ क्या।
भात खाने कि नखाने?
म भात खानु, म त सुनको चामलको मात्रै खान्छु, हिराको खान्न क्या कहिले।
दिन्छु, हिँड्नु नि,
तँ बोल्न चुप लाग्यो।
खोलामा हिँड्नु नि।
30,000 यो भाइले 26,000लाई 30,000 दिन्छु भनेको नलाने भयो फेरि है।
30,000 होइन रे, 26,000 मात्रै होइन।
26,000 चाहिने रे हौ। गजब छ मान्छे त्यस। उता
के अरे भन्छ
कसलाई? ओ 26,000।
26 लाख होइन, त्यो खालको कुरा यो बडा।
ल दाइ जाउँ ल। ल 26,000 काण्ड पनि थाहा पाइहाल्नुभयो सरहरूले होइन। अब यस्तै छ है, हामी अब यहाँ श्रमदानको लागि त भव्य यहाँ अहिले तयारी, यहाँ हाम्रो तलबाट आउने बसहरू रोकिराखेको छ, मतलब पर्खिराखेका छौँ। यहाँ आउँदैछ दुईवटा बस अझै पनि बाँकी छ र तयारी अवस्थामा छ। सबै मान्छेहरू फुल भरिसकेको अवस्था छ र अझै दुईवटा बस आउन बाँकी छ, त्यही भएर हामी एकछिन थोरै यहाँ वेट गरेको, तलबाट आउँदैछ साथीहरू। ल सबैजनाले भिडियोलाई एकदम सेयर गरौँ साथीहरू, सबैजनाले हाम्रो यो श्रम अभियान कोकाह-2 प्रोजेक्टलाई एनी how succeed गराउनुपर्छ है। र यसलाई हाम्रो यो चाहिँ सक्सेस भयो भने चाहिँ आउने दिनमा धरानले धेरै ठुलो राहत हुनेछ।
अगुवाई गर्ने साथीहरूले बसमा गाडीमा के अरे मान्छे चढाइहाल्नु।
ल ल चढौँ, ल बसमा सबैजना बसमा चढौँ, ल बसमा चढौँ है, बसमा हुनेहरू ल रेडी।
अशोकजी।
हजुर छैन छैन, बसहरू चढौँ, आउँदैछ दुईवटा उताबाट।
बस अगाडि गएको छैन नि।
ल स्थानीय स्रोत साधनमाथिको हस्तक्षेप बन्द गर। स्थानीय स्रोत साधन हस्तक्षेप बन्द गर भन्ने त्यो पोस्ट आएको रहेछ। यसमा अगाडि जाँदैछ साथीहरू, हामी पछाडि पछाडि छौँ। सुन्दर दाइ र म होइन दाजु।
हो
आजको श्रमदान भव्य हुनेछ साथीहरू। ए भित्तामा चाहिँ के लेखेर टाँसेको?
खै काम नभएको कसले सिकाएको यस्तो पुरा राजनीति खतरा हो त। अब
पानीको राजनीति कडा छ है साथीहरू, कडा छ है।
आफ्नो मान्छेले नसुन,
अर्काको देशमा बगेर गएको पानी है।
त्यो पनि जसले चाहिँ धेरै विकास दिएको छ उसलाई चाहिँ खेदो भने।
यस तपाईँहरू आम के अरे धरान बिचवासीले पनि बुझ्नुपर्छ होइन, अलिकति बुझ्नुपर्छ, किनभने तपाईँ हामीले एकदमै बुझ्ने बेला आएको छ।
अब चाहिँ नि यहाँ फुल।
अब हामी श्रमदान निरन्तर जान्छौँ। अब।
आइपुग्यो भन्ज्याङ, भन्ज्याङमा आइपुग्यो है साथी। धेरै घटना होला।
बाहिरको मान्छे कोही बोल्दैन, सम्झाताहरू होइन, तपाईँहरूको पनि नबोल्ने, उहाँ बोल्नुहुन्छ होला है।
यताको पनि नबोल्ने,
तपाईँहरू उधै बस्नु,
अरू चाहिँ तल झर्नु, तल सबै नआउनु तपाईँहरू।
यता आउनु त।
ए इन्जिनियर साहब यहाँ आयो ल।
बसौँ न तपाईँहरू।
पल्लोपट्टिबाट निकाल्नु, पल्लोपट्टिबाट।
ल के अरे सब कुरा तपाईँहरूले नै राख्नुहुन्छ होला।
अब मेयर साहब के छ भन्दाखेरि अब हाम्रो यहाँको 20 नम्बरका वडावासीको कुरा है, अब हिजो अस्तिको समयसम्म कुरा चाहिँ के अरे त्यो नगरमा आइयो, कुराहरू केही भयो, छलफल हुँदै गर्दाखेरि एक प्रकारको मिडियाबाजी नगर्ने कि भन्ने कुरा थियो। मिडियाबाजी भइसकेपछि यहाँका स्थानीय जनताको चाहिँ के अरे अलिकति प्रतिष्ठामा आँच आउने खालको अनर्गल प्रचारहरू भए, बाहिर आए।
यो पानी मैले ल्याएको हो।
त्यसले गर्दाखेरि यहाँका स्थानीयहरू अलिकति आक्रोशित भएको छ। त्यसले गर्दाखेरि त्यो कुराहरूमा चाहिँ अब कसरी जाने भन्ने कुराहरू हो। अनि अब हाम्रो 20 नम्बरका वडावासीहरूको कुरा चाहिँ के छ भन्दाखेरि अब स्रोत साधन, यहाँको स्रोत साधन कहिले पनि नगएको होइन, त्यतिखेर चाहिँ हामीले सहज रूपमा चाहिँ के अरे समर्थन गरेको। अब आउँदो यो पानी लाँदा चाहिँ अलिक व्यापक छलफलै होस् होइन, घनीभूत छलफल होस् भनेर चाहिँ कुराहरू राख्नु भएको छ। अब यो चाहिँ के हो भन्दा पनि वडाको नियन्त्रण भन्दा पनि बाहिर गइसक्यो नि यो त। अब जनताको चाहिँ के अरे अलिकति उ भइसकेपछि त हामीले वडाले प्रतिनिधित्व गर्ने कुरा भन्दा पनि यो बाहिर गइसक्यो। त्यसले गर्दाखेरि अब हामी पनि के गर्ने भन्ने अन्यलमै छौँ। त्यसले गर्दाखेरि अहिलेको स्थितिमा चाहिँ के अरे हाम्रो भनाइ चाहिँ के हो भन्दा मेयर साहबले अहिले चाहिँ के अरे यो काम रोकिदिनु पर्यो, श्रमदानको काम रोकिदिनु पर्यो, यसलाई चाहिँ वार्ता गरेर छलफल गरेर मात्रै अगाडि बढाउनु पर्छ भन्ने हाम्रो चाहिँ आशय र हाम्रो माग चाहिँ यो आजको।
ठिक छ, ठिक छ, वार्ता गरौँ त, के छ र। तपाईँहरूले यस्तो छ, अब के छ भने ठिक छ, तपाईँहरूले आफ्नो कुराहरू राख्नु भएको छ। मैले दुई तिनचोटि हाम्रो भेट पनि भइसकेको छ, त्यसमा पनि मैले चाहिँ नि सम्बोधन गरेकै छु। अब यो समस्यालाई समाधान गर्ने तपाईँ मैले दुईजनाले हो। आधिकारिक रूपमा निर्वाचित वडा अध्यक्ष तपाईँ, निर्वाचित नगर प्रमुख म। त्यसो भएको कारणले गर्दाखेरि अब तपाईँ र मैले छलफल गरौँ होइन, छलफल गरौँ र अरू पनि सरोकारवाला जस्तै वनका साथीहरू हुनुहुन्छ होइन, त्यहाँका स्थानीयहरू हुनुहुन्छ है, उपभोक्ता समिति खानेपानीको छ होला, उहाँहरूसँग पनि हाम्रो चाहिँ नि संवाद हुन्छ नै, भएको पनि छ। मैले तपाईँहरूलाई के भन्न खोजेको भन्दाखेरि चाहिँ अब यो समस्या जुन समस्याको रूपमा अहिले आइराखेको छ, यो मैले चाहिँ देख्दाखेरि त्यत्रो ठुलो समस्या होइन। यसलाई समाधान गर्ने व्यक्ति भनेको फेरि तपाईँ हामी नै हो, बाहिरको मान्छेले गर्दैन, कहीँ कतै कसैलाई सोधेर उसले गर्ने होइन। त्यसले गर्दाखेरि आधिकारिक व्यक्ति होइन, अधिकार प्राप्त व्यक्तिले नै यसको समाधान गर्नुपर्छ। नगरको हिसाबबाट म छु, वडाको हिसाबबाट तपाईँ हुनुहुन्छ। अब स्रोतको कुरा जुन गर्नुभयो त्यो स्रोत मैले अस्ति पनि भने, फेरि पनि मेरो तपाईँहरूलाई चाहिँ नि के अरे त्यही कुरालाई दोहोऱ्याउनु पर्ने पनि भयो कुरा आइसकेपछि।
कसैको हामीले चाहिँ नि धारा काटेर अब जस्तै यता माथितिरबाट मुहान लगेको भए त्यहाँ तलतिर उपभोक्ता यतैतिर आउने पानीहरूको पनि एउटा तपाईँको हुन्थ्यो है, त्यो पनि होइन। बस्ती डाँडामा छ, खोला तल बगेको छ है, धेरै मिटर तल बगेको छ, धेरै सय मिटर। त्यो खोलाबाट बग्दै गरेर सप्तकोशी हुँदै भारत जाने पानीलाई धराने जनताको धारासम्म ल्याउनका लागि जुन मैले गरिरहेको कोसिस छ, यसलाई तपाईँले पनि एउटा हाम्रो कार्यपालिकाको सदस्य भएको नाताले तपाईँले पनि सहयोग गर्नुपर्छ। किनभने तपाईँको पब्लिक पनि हो नि त त्यहाँ। आज पो वडा अध्यक्ष हुनुहुन्छ, भोलि मेयरमा उठ्नु होला होइन। त्यहाँ तलतिर त साह्रै धेरै दुःख छ पानीको, त्यसले गर्दाखेरि त्यसलाई चाहिँ मैले ग्राभिटी फ्लोमा फ्लो गरेर ल्याउने हो है। त्यसलाई चाहिँ कुनै उसले खनेर ठुल्ठुलो डोजर चलाएर, अब यहाँ तपाईँहरूको चाहिँ एउटा राम्रो कुरा तपाईँहरूले के गर्नुभएको रहेछ भने प्राकृतिक स्रोत साधन संरक्षण समिति भनेर अस्ति भर्खर कहिले गठन गर्नुभएको छ है। म पनि प्रकृतिवादी मान्छे हो है, बिरुवा रोप्नेदेखि लिएर हरेक कुरा तपाईँले देखिराख्नु भएको छ होइन। रातभरि पनि 2-3 दिन एक हप्तासम्म पनि डढेलो निभाइराखेको हुन्छु, अहिले पनि फायर लाइन बनाइराखेको हुन्छु। प्रकृतिको संरक्षण तपाईँहरूले पनि गर्दै हुनुहुन्छ, खुसी लाग्यो, त्यो अर्थमा म अत्यन्तै खुसी छु। अब त्यो प्रकृतिलाई संरक्षण सबै मिलेर गरौँ होइन। म पनि तपाईँहरूलाई सघाउँछु, तपाईँहरूले मलाई सघाउनु, त्यो चिज। अब सुवाराको कुरा अस्ति आयो खानेपानीको लागि भनेर, सुवाराको खानेपानीको के अरे समस्या के अरे समाधानको सम्बोधन हामी गर्छौँ। त्यहाँनिर चाहिँ नि पहिलो भेटको पहिलो दिनको त्यहाँको एउटा सतही सर्वेक्षण उहाँले गर्नुभएको छ है। त्यहाँनिरको स्थिति के छ एकछिन मैले उहाँलाई पनि समय दिन्छु, केही थोरै भन्नुहुन्छ। त्यहाँनिर पम्प लाउनु पर्ने कि के लाउनु पर्ने, कसरी हामीले सहयोग गर्नुपर्ने, हामी रेडी छौँ। किनभने सुवाराका जनता, यहाँ भन्ज्याङका जनता पनि धरानभित्रकै जनता हुनुहुन्छ होइन। त्यो धरानको प्रमुख भएको नाताले मैले तपाईँहरूको बारेमा नसोच्ने भन्ने चाहिँ कुरा आउँदैन, फेरि तपाईँहरूको बारेमा मैले सोच्नै पर्छ। त्यसले गर्दा तपाईँहरूको खानेपानीको समस्या छ भने त्यो समस्याको समाधानको लागि हामी काम जरुर गर्छौँ। आजै गएर हेरौँ न, म पनि हेर्छु तपाईँहरूको वेल के छ, कता छ होइन। तपाईँहरूले पनि पानी खानु पाउनु पऱ्यो। त्यहाँ भानुचोककै मान्छेको मात्रै मैले चिन्ता लिएर त भएन होइन। ऊ माथिको मान्छेले कसरी पानी खाँदैछ त्यो पनि मैले ध्यान दिनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसको बारेमा सुवाराको खानेपानीको समस्या समाधानको लागि हामी सचेत छौँ, सक्रिय रूपमा तपाईँहरूलाई सहयोग गर्छौँ होइन। हामीबाट हुन्छ त्यो। मैले अस्ति नै तपाईँको हामी बुधबार बस्यौँ होला, बिहिबार नै उहाँलाई बिहानै पठाएर होइन के के कुराहरू हेरेर उहाँले भिडियो मार्फत ल्याउनु भएको छ, एकछिन केही तथ्याङ्क उहाँले बताउनु पनि हुन्छ। र अब वार्ता गरेर लाने भनेर भन्नुहुन्छ, वार्ता अहिले गरौँ, अहिले गरौँ होइन। किनभने वार्ता गर्नका लागि चाहिँ अरू मान्छेलाई नसोधौँ क्या होइन। कोही मान्छेले यसो भन् भनेर तपाईँहरूलाई पठाएको छ भने त्यो मान्छेको नाम दिनुहोस्, म उनीहरूसँग वार्ता गर्छु है। यदि त्यो होइन भने तपाईँ हामीले नै समाधान गर्ने हो यो चिज
वार्ताको लागि त मेरो साहब अब चाहियो नि त, त्यो चाहिँ के अरे सामुदायिक वन संस्था चाहियो, खानेपानी समूहहरू छ होइन, उहाँहरूले सरोकार राख्छ।
होइन। के चाहियो? यस्तो छ, सुन्नु न, त्यसको लागि पनि पहल गरौँ। सुन्नु न, अहिले हामीले
हामीभन्दा पनि उनीहरू चाहिँ के अरे सरोकारवाला त नजिकको त उनीहरू छ नि त होइन।
यस्तो छ, उपभोक्ता सुन्नु न, उहाँहरूसँग पनि म कुरा गर्छु, सबैसँग म कुरा
त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ के नराखी
सर हजुर,
गर्छु। पहिला चाहिँ मैले तपाईँसँग कुरा गर्नुपर्ने हुन्छ।
सर
तपाईँलाई होइन, तपाईँको चाहिँ नि कार्यपालिकाको सदस्यको रूपमा, यो वडाको अध्यक्षको रूपमा भइरहँदा तपाईँ जनप्रतिनिधि हो, म जत्तिकै जिम्मेवार हो है।
सर हजुर। ए उहाँहरू हिजो उहाँहरूलाई त्यहाँनिर सम्झना गरेर गरिदिएको छ सर
तपाईँले त्यहाँ तल रेलवेमा पानी नआउँदा पनि चिन्ता व्यक्त गर्नुपर्छ अध्यक्षज्यू होइन।
रेट। मलाई त केही भन्नुभएको छैन।
छाताचोकमा अहिले पानी नआउँदाखेरि पनि तपाईँको चिन्ता त्यहाँ हुनु जरुरी छ।
अब हाम्रो बुझाइ चाहिँ यस्तो छ है मेरो साहब, पहिले पानी एक पाइप त लानु भएकै हो, त्यो पानी कहाँसम्म पुग्यो भन्दाखेरि अहिले हाम्रो बुझाइ कम्तीमा तपाईँको त्यो जुन 11 नम्बरको त्यो पानी ट्याङ्कीमा मात्रै पुगेछ, त्यो पानीले
होइन, त्यहाँ डिस्काउन्ट गरिदिएको छ त सर, पुरै डिस्काउन्टमा मिलाएको छ। डिस्काउन्ट मिलाएको छ नि, 45लाई अब
त्यहाँबाट
कहाँसम्म भ्याउँछ
3000मा गरे।
हामीले पम्प गरेर माथि फालेका छौँ
भन्दाखेरि त्यो पानी त तपाईँको 11 र 11को केही भाग र 17को केही 17लाई मात्रै पुगिरहेछ।
होइन। त्यसलाई हामीले पम्प गरेर, सुन्नु न, तपाईँलाई मैले सुन्नु न, तपाईँ अध्यक्ष भएको नाताले, वडा अध्यक्ष भएको नाताले, कार्यपालिकाको सदस्य भएको नाताले तपाईँले त्यो ट्याङ्कीमा गएर अहिले हेर्नुहोस्।
त्यसले गर्दा त्यो पुरा सक्सेस पनि भएको बुझिँदैन।
त्यहाँ गएर चाहिँ के गरिरहेछौँ भन्दाखेरि त्यहाँबाट लिफ्ट गरेर हामीले 16लाई खुवाउँदैछौँ, त्यहाँबाट डिआइजी चोक हुँदै माथि सुन्निमामा पनि लाने कुरा छ क्या हाम्रो।
अनि लिफ्ट गर्ने कुरा त नभएको होइन र पहिले मेरो साहब लिफ्ट गरेर त नलाने कुरा थियो।
तपाईँले फेरि कुरा बुझ्नु भएन। सुन्नु न, हामीले त्यहाँ गएर स्टक गर्छौँ, पानी स्टोर गर्छौँ। त्यो स्टोर गरेको पानीलाई त्यहाँबाट फेरि तपाईँको छैन माथि माथिल्लो भेगमा पनि खुवाउनु पऱ्यो नि त, त्यतातिर चाहिँ हामीले गरिरहेछौँ क्या।
हेलो हेलो, हजुर
त्यसरी भइराखेको छ। अब तपाईँहरूको विकासका मागहरू मलाई राख्नुहोस् मैले के सम्बोधन गर्नुपर्ने हो, तर त्यो सम्बोधन हामीले चाहिँ नि गरेर अगाडि बढिरहँदाखेरि तपाईँहरूले पनि यो पानी चाहिँ नलानु भनेर चाहिँ त्यो के अरे तपाईँको त्यो खालको कुरा नगर्नु।
हजुर,
अर्को कुरा जहाँसम्म तपाईँको चाहिँ नि अब मिडियाबाजी भयो भन्ने कुरा छ होइन, त्यो विषयमा चाहिँ मैले के भन्छु भने अब सामाजिक सञ्जाल हेर्नुहोस्, सामाजिक सञ्जालको सीमा हुन्न होइन।
सरले बात मार्दैछौँ एकैछिनमा तपाईँहरूको
अमेरिकाको पोस्ट पनि हामी फ्रेन्ड्स छौँ भने हामी हेर्न सक्छौँ, फ्रेन्ड्स छैन भने त सकिँदैन होला। यत्रो विज्ञ त होइन म प्रविधिको बारेमा। अब कुन चाहिँ देशमा बसेर कसले के भनिरहेछ, म अनुरोध गर्न चाहन्छु होइन, तपाईँको छैन धरानको 20को दाजुभाइ दिदीबहिनीहरूको विरुद्धमा होइन त्यस्तो खालको कुराहरू नलेख्नुहोस्। मेरो हो के अरे तपाईँको छैन फ्यान फलोवर्स हुनसक्छ सबै होइन, तपाईँको हुनसक्छ समर्थक, मेरो समर्थक हुनसक्छ। तपाईँको समर्थकले मलाई पनि गाली नगरोस्, मेरो समर्थकले तपाईँहरूलाई पनि गाली नगरोस्। म अनुरोध गर्न चाहन्छु सबैलाई होइन, यो सामाजिक सञ्जालमा एकले अर्कालाई गाली गरेर मेरो फेक आइडीहरू बनाएर कुनै होइन चाहिँ नि अब कसैको टाउको कता जोडिदिएको छ, कता के गरिदिएको छ, त्यो खालको एउटा कस्तो छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो अशान्ति होस्, धरानमा पानीको समस्या रहिरहोस् है, धराने पानीको के अरे पानी खान नपाएर काकाकुल हुन्, नुहाउनु नपाओस् महिनौसम्म भन्ने मान्छेहरूको चलखेल जस्तो लाग्छ क्या। अनि तिनीहरूले फेक आइडी खोल्छ, फेक आइडी खोलेर चाहिँ होइन फल्नाले के भन्यो फल्नाले के भन्यो।
तर मेयर साहब यो पानीले त विकल्प दिँदैन होला नि त धरानमा, यो पानी सबै लाँदै गर्दा पनि विकल्प दिन्छ र त यो पानीले।
यस्तो छ, सुन्नु न, के छ भने नि अब त्यो नगर प्रमुखको कुर्सीमा बसिसकेपछि मैले थुप्रो कुराहरू हेर्नुपर्छ है, अलिकति धैर्य गरेर सुन्नु ल। अहिलेसम्म मैले मेरो 80% ध्यान खानेपानीमा मात्रै छ होइन। मेरो रहर थिएन खानेपानी संस्थानलाई लिने, तर हाम्रो नेतृत्वले, त्यही कुर्सीमा बसेको अघिल्लो नेतृत्वले खानेपानी संस्थान लिइहाल्यो। मैले त्यतिखेर के भनेको थिएँ भन्दा होइन, हामी अरू कामहरू गरौँ, महाशाखाहरूमा ध्यानै छैन मेरो, पानी आएन भनेर 3 बजीदेखि फोन आउँछ होइन। अब पानी नै नभइसकेपछि टोइलेट जानु पाएन होला, नुहाउनु पाएन होला, भात खानु पाएन होला, अनि शिक्षाको कुरा गर्न मैले भ्याएँ त भ्याइनँ, स्वास्थ्यको कुरा गर्न भ्याएँ भ्याइनँ, तपाईँहरूको चाहिँ बाटो हेर्न आउन भ्याएँ भ्याइनँ। त्यसले गर्दाखेरि के छ भने पानीको लागि अहिले हामीले यति ठुलो सङ्घर्ष गरिरहेछौँ। मैले त राष्ट्रिय हिसाबमा आन्दोलन गरिरहेको छु, यहाँहरूले सघाउनुपर्छ मलाई है। आएको दिनदेखि तपाईँको 3 दिनदेखि मैले खोला धाउन थालेँ, श्रम गरेँ, थुप्रो ठाउँमा ट्याङ्की पनि बनाइयो, बर्खामा समस्या अलिक केही हदसम्म समाधान पनि भएको छ, पहिला बर्खामा पनि समस्या हुन्थ्यो। अब सुन्नु है, प्रदेशमा धाउन थालेँ मैले, धाउँदा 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 3 करोड कि 4 करोड विनियोजन भयो। त्यस पछाडि ल साउनदेखि सुरु गर्नुपर्छ है भनेर मैले फेरि ताकेता गरेको गरेकै गरेको गरेँ गरेँ, सरकारै 4-5 चोटि ढल्यो। 4-5 चोटि ढलिसकेपछि के गर्यो त, प्रतिस्थापन विधेयक बजेटलाई पुनर्विचार गर्ने भन्ने हेर्ने होइन। अब जस्तै मेरो सरकार थियो, मेरो ढल्यो, अब त्यसलाई फेरि उहाँ आउनुभयो, उहाँले फेरि पुनर्विचार गर्ने, पुनर्विचार गर्दा गर्दा अहिले ठेक्का लागेको छ, अहिले त्यहाँ खन्दैछ। त्यो साउनमा खनेको भए त अहिले त पानी आइसक्थ्यो होइन, यो कारण छ। अब सप्तकोशीबाट ल्याउने भनेर त्यहाँनिर पनि हामीले चाहिँ नि होइन सोइल टेस्टहरू गर्दैछौँ। प्रशोधन केन्द्रका लागि गुठीको जग्गा लिनु भनेको अहिले वनले आएर फेरि अब होइन वनले आएर त्यहाँनिर गरिरहेछ। र यो मिडिया मार्फत भन्न चाहन्छु, यति कम्प्लिकेटेड कानुन पनि नबनाऊ क्या। खाने नुन छैन, पानी छैन, टोइलेट जाने नुहाउने पानी छैन, कानुन यति धेरै कानुन छ कि त्यो कानुनलाई छिचोल्दाखेरि हाम्रो पदावधि त सकिँदो रहेछ। हाम्रो पदावधि त त्यो 5 वर्षको लागि त आएको हुन्छ, 2 वर्ष भइसक्यो अध्ययन गराएको मैले त्यहाँ चतरामा, सोइल टेस्ट गरिरहेछ त्यहाँ होइन। त्यसले गर्दाखेरि यस्तो किसिमको छ। र मैले यहाँहरूलाई के अरे भन्न चाहेँ भने सधैँ भनिराखेको कुरा, धरान किन धरान जस्तो फल्नु फुल्नु सकेन त भन्दा धरानमा खानेपानीको समस्या छ। यहाँ स्विमिङ पुल किन खुलेन त, 3 स्टार होटल किन खोलेनौँ हामीले, नुहाउने पानी नै छैन, के को स्विमिङ पुल है, ट्याङ्करमा किन त स्विमिङ पुल बन्दैन। र यो पानीको समस्यालाई केन्द्र सरकारले होइन पनि ध्यान दिनु पर्यो। म एक्लैले कराएर भएन, हाम्रो सांसदहरू हुनुहुन्छ, अब अशोक दाईलाई पठाएको छौँ, उहाँले कुरा राख्नु पर्यो सदनमा होइन। प्रदेशमा तपाईँको खानेपानी मन्त्री छ, त्यो मन्त्रीले आएर हेर्नु पर्यो यहाँ सोहरामा आएर होइन, कोकामा चाहिँ नि तपाईँको चाहिँ हेर्नु पर्यो आएर, उता ढाँडे तिलनपुरमा हेर्नु पर्यो, सेरामा हेर्नु परेन मन्त्रीले? कि हर्क साम्पाङले मात्रै यो संसार चलाउने जिम्मा लिएको हो त? त्यो होइन होला। खानेपानी मन्त्री आउँदा हुन्थ्यो नि त, एकचोटि आउँदैन। को छ मन्त्री, मन्त्रीको नाम पनि थाहा छैन।
होइन? यत्रो तपाईँको खानेपानीको लागि यहाँनिर कोसिस गरिराखेको छ। यो कोकाको पानी लिएर खुवाउँदाखेरि त विश्व रेकर्ड रह्यो, विश्वले हेऱ्यो है।
20 नम्बरको पानीले चिनायो मेयर साहबलाई कोकाको पानी।
त्यत्रो ठुलो तपाईँको चाहिँ काम गर्दाखेरि खोइ त खानेपानी
तर यहाँको जनताले त केही पाएको छैन,
मन्त्रीले लु यस्तो गर्नुभयो भनेर यसो गर्दा पनि त हुन्थ्यो मलाई, होइन है?
त्यो पनि होला नि त। यहाँको जनताले त केही पाएको छैन।
यसो गर्दा पनि त हुन्थ्यो नि त मलाई, खोइ त छैन, होइन? जहाँ जानुपर्ने अपमानित बन्नुपर्ने म, है? स्वतन्त्र भएर आएँ अनि त्यही हो त, त्यसले गर्दाखेरि अपमानित बन्नुपर्ने म। मलाई पनि यही तपाईँको छैन धरानको जनताले चुनेको हो नि त, होइन? अनि स्वतन्त्र भएको कारणले गर्दाखेरि जहाँ पनि अपमानित बन्नुपर्ने, जहाँ पनि छेकिनुपर्ने, यो चलनको चाहिँ अन्त्य गर्नुपर्छ। म चाहिँ सबै पब्लिकलाई त्यो भन्न चाहन्छु है। म तपाईँहरूको हक हितको लागि नि है, अब थोरै सक्नु आँटेँ मैले। यस्तो मेयर जुन मेयरले जनताको धारा जल्दाखेरि 3 दिन के अरे रातिको 3 बजीसम्म आगो निभाउँछ जङ्गलमा, आज दिनभरि आगो निभाउँछ, फेरि राति जङ्गल निप्दैन, फेरि रातभरि निभाउँछ, 3 बजी सुत्छ, फेरि 2 घन्टा 5 बजी सुतेर फेरि भोलि निभाउँछ है। हातभरि तपाईँको घाउ बोकेर हिँड्ने मेयर पाउँदाखेरि पनि यो त यस्तो, यो त त्यस्तो भनेर गाली गर्नेहरू पनि थुप्रै हुनुहुन्छ। उहाँहरूलाई पनि म धन्यवादै दिन्छु, होइन? यति धेरै जनताको चाहिँ सेवा सुविधाको लागि मरिहत्ते गर्ने मान्छे, होइन? पाउँदाखेरि पनि ए फल्ना यस्तो ढिस्का त्यस्तो, होइन? मलाई अब गाली भन्नुहुन्छ, मलाई दिनमा 3000 3500 गाली आउँछ। अहिले हेरौँ त है, हर के भनेको छ है, के भनेको छ, होइन? तर मैले के हो त भन्दाखेरि अब त्यो कसले मलाई गाली गर्यो भनेर मैले यसो हेरी हिँड्न म भ्याउँदिनँ। गरोस्, को कसले गर्छ गरोस्,
त्यो कुराले त अगाडि त बढ्दैन।
होइन? त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो चिज छ। र तपाईँहरूको स्वाराको माग के छ त्यो मलाई ठ्याक्क राख्नुहोस् ल,
मेयर साहब, म एउटा छोटो एउटा
आफ्नो आफ्नो कुरा राख्नु नि त
म सानो
राख्नु
तपाईँहरूले पनि है।
एउटा मेयर साहबलाई चाहिँ मेरो एउटा जिज्ञासा भनौँ या एउटा 20 नम्बर वडावासीको एउटा जनगुनासो भनौँ न, तपाईँको मेयर साहबको अलिकति गतिविधि होइन।
लाँदाखेरि उहाँले वडासँग आएर र यहाँको सरकारवालाहरूसँग आएर सरसल्लाह गरेर फेरि म लाँदैछु है पानी, तपाईँहरूको के छ विचार होइन, त्यो भनेर तपाईँ त्यसरी प्रस्तुत भएर जानुभएको भए यो खालको लफडाहरू आउँदैन थियो। तपाईँ आउनु, तपाईँको फेसबुक लाइभमा आउनु, तपाईँको म फलोवर्स पनि कमेन्ट पनि गरिरहेको छु होइन, तर नकारात्मक कमेन्ट गर्दिनँ प्रायः तपाईँलाई। अनि तपाईँ त्यसरी लाइभबाट आउनुहुन्छ, ल अब चाहिँ भोलिबाट सुरु भयो है भन्नुहुन्छ, गरेर मान्छेहरू आउँछन्, अब स्थानीयलाई छैन, त्यसरी आउनुहुन्छ कि म सक्दिनँ ल।
यस्तो छ त्यसमा चाहिँ नि थोरै
त्यसो हो, त्यो हाम्रो अहिलेको मेन चित्त दुखाइ भनेको त्यो मेयर साहबको, हामी मेयर साहबको विरोध होइन, सहयोगी नै हौँ। पहिलो पार्ट वान लाँदाखेरि हामीले सहयोग र श्रमदान गरेको भिडियोहरू होला तपाईँहरूसँग होइन, कुन कुनमा युट्युबमा त्यो गरेर हेर्दा हुन्छ, हामीले गफ दियो, उहाँ झगेन्द्र यहाँ स्थानीय
हाम्रो झगेन्द्र भाइलाई चाहिँ विशेष मैले दारी पालेकोले चिन्छु, थुप्रै छ हुनुभएको
यस्तो हो कि। अनि आज किन ढाँटिराख्नु होइन, आजको यहाँको स्थानीयको भनाइ चाहिँ के छ भने आजको काम चाहिँ आज सकभर तपाईँले चाहनुहुन्छ भने आजको काम स्थगित गरिदिनुहोस्, हामी नगरपालिका
होइन। यसो गरौँ न,
फाइनल्ली वार्ता मिलिसकेको छ। स्थानीय सरकारको प्रमुख मेयर हर्क साम्पाङज्यूले सबै वार्ताहरू मिलाइसकेर यहाँका प्रहरी सबै सबै कुराहरूबाट मिलेर अहिले अब कामतिर लाग्न आँटेको छ साथीहरू।
सुन्नु न, तपाईँ यसो गरौँ न, तपाईँहरूको कुरा मैले मानेपछि मेरो पनि तपाईँहरूले मान्नुपर्छ, होइन?
त्यो गरेर काम चलाउँ, त्यसो गर्दा तपाईँ हामीलाई पनि समेट्नुहुन्छ, जाउँ मान्ने।
म्युचुअल हुन्छ।
हजुर
अब जहाँसम्म नसोधी लग्यो भन्ने कुरामा चाहिँ पोहोर लाँदा हामीले सोध्यौँ, अब पोहोरै लगिसकेको होइन,
हजुर
झन् यहाँ त पनि सघायो,
विकासकै कुरा सहयोगकै हो कुरा भनेर एउटा मनले जित्ने पनि हुन्छ क्या, होइन? उहाँसँग त्यस्तो मेरो नराम्रो केही पनि छैन। हेर्नुहोस्, नोकझोक कहिले काहीँ देख्नु भएको छ छैन नि।
छैन।
उहाँ सोझो प्रकृतिको मान्छे, होइन? अनि घरिघरि म अलिकति यसो चाहिँ नि ख्यालठट्टा पनि गरेर फोन गर्छु अलिकति यसो चाहिँ नि हो एउटा मन जितेर पनि हो भाइ, होइन?
त्यसमाथि हाम्रो समर्थकहरू भन्ने कुरा पनि।
अब तपाईँले त्यत्रो अब यो झगेन्द्र भाइहरू तपाईँहरू सबै श्रमदाता हो, सघाएको मलाई थाहा छ है। त्यसले गर्दाखेरि त्यो भिडियोहरूमा छ, त्यसले गर्दा पोहोर लाँदाखेरि पनि अब हामीले सहमति गरे के अरे पोहोर त सोध्यौँ नि हामीले, होइन? पहिला गऱ्यौँ, त्यस पछाडि के अरे हामीले चाहिँ मन पनि जित्यो एउटा कुरा। अब त्यो पहिला लगिसकेको कुरामा के नै त्यस्तो हुन्छ होला र भनेर चाहिँ त्यो एउटा कमन सेन्स भइदियो, त्यो चिज हो। र त्यस पछाडि चाहिँ फेरि मैले पत्र पठाएँ, होइन? पत्र पठाउँदाखेरि चाहिँ त्यहाँ असहमति छ भन्ने कुराहरू आयो। र चाहिँ अब जस्तै यो चाहिँ नि अब आजको काम भन्ने कुरामा चाहिँ आज हामी सबै मिलेर काम गरौँ, पहरा पनि जाउँ, लिफ्ट पनि हेरौँ, सरसफाइ गरौँ, ढुङ्गा बोकौँ, त्यहाँ लिफ्ट सार्नु पर्छ भने गरौँ। यहाँ आउने श्रमदाता चाहिँ खालि तपाईँको पाइप तान्न मात्रै आएको चाहिँ होइन है भाइ, है। उहाँहरूले त्यो तपाईँहरूको लिफ्टको लागि पनि श्रम गर्नुहुन्छ होइन। यो फ्याक्ट्री स्याक्ट्री बार्दाखेरि पनि थुप्रै सघाउनु भएको छ, त्यसले गर्दाखेरि होइन त्यसरी जाउँ।
त्यत्तिकै चाहिँ फर्केर नजाऊँ होइन, जहाँको भए पनि विकास चाहिँ गर्नु पऱ्यो।
र लिखत कुरामा अब आजै छ भने अहिले लेखौँ, कोही लेख्छ लेख्छ,
उतै जाउँ कि उतै साथीहरू
अब यस्तो
कसैले लेख्छ लेख्छ भने अहिले लेखौँ, लेख्दैन भने भोलि लेखौँ होइन।
अनि
मिडिया छँदैछ, प्रमुखले बोलेको कुरा हो, झुट हुँदैन।
साथीहरू परै छ होइन,
अनि अघि
अनि यसरी
मेयर सर, मेयर
आयो नि उहाँले भन्नुभयो।
तर यस्तो छ, अब हामीले नै टुङ्गाउनुपर्छ क्या।
सर,
यो चाहिँ फेरि, यो चाहिँ सुन्नु न, यो चाहिँ सुन्नु न, यसमा चाहिँ फेरि हामी यति बसेका छौँ भरे अर्को मान्छेले फोन गरेर यस्तो भन् भन्ने खालको किसिमले चाहिँ वार्ता
एक चरण फेरि वार्ता उहाँलाई गरौँ न
होइन त्यो विषयमा
हुँदैन।
मेयर सर,
जाँदैन कि।
मैले अलिकति थपिहालेँ ल सर, मैले अलिकति थपिहालेँ।
मेयर सर अलिकति म एउटा कुरा गरिदिन्छु ल, थोरै थोरै मात्रै होइन, थोरै एउटा कुरा राखिदिन्छु।
सबैको कुरा नराख्नु न, पालो पाली राख्नुहोस् न।
जस्तो कि म चाहिँ पल्लोपट्टिको बस्तीमा बस्छु क्या, जस्तो तामाखाममा बस्छु।
तामाखाम भन न, एसडिएसदेखि माथिल्लोपट्टि
अब त्यहाँदेखि तल्लोपट्टि माथिल्लोपट्टि अब त्यहाँ मेयर साहबले गार्डनहरू पनि बनाउनु भएको छ, धेरै विकासको कामहरू गर्नुभएको छ। तर अलिकति हिँड्दै गर्दाखेरि त्यतापट्टि फर्केर हेर्नुको लागि अलिकति असन्तुष्टि हुँदो रहेछ। किन त भन्दाखेरि त्यत्रो विकास हुँदाखेरि पनि त्यो बाटोमा हामी कहिलेकाहीँ मोटरसाइकल चलाउनु समेत बाटो हुँदैन क्या, त्यो के अरे माथिबाट अब त्यो पहिरोले गर्दाखेरि समस्या हुन्छ।
पहिरो गाडो
विकास त छ होइन, त्यसमा हाम्रो पनि पूर्ण समर्थन नै हो। र पनि कस्तो लाग्छ भने त्यसैमा आइपुग्नको लागि पनि समस्याहरू भइराख्दाखेरि र मेयर साहबले त्यहाँ विकासको कामहरू अझै बढाउँदै बढाउँदै माथि त्यो के अरे के पो भन्छ त्यो सागरी गढीसम्म पुऱ्याउँछ अरे भन्दाखेरि चाहिँ अलिकति मेयर साहबको के अरे एकचोटि यता पनि हेर्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा क्या।
सघाइराख्नु भएको छ तामाखाममा।
त्यो चाहिँ विशेष गरी म यतापट्टि जान्न थिएँ, म कुरा ध्यान आकर्षण गराउनुको लागि मात्रै बोलेको हो। अब यो अहिले हाम्रो जुन यताको खानेपानीको विषयमा जुन कुरा उठ्यो, हजुर तामाखाम यतापट्टिको जुन कुरा विषय उठेको थियो नि, म चाहिँ विशेष गरी मेरो ध्यान आकर्षण कहाँ भयो त भन्दाखेरि धरान विषय विकास विरोधी हो भन्ने खालको जुन मिडियामा आयो नि, त्यसपछि चाहिँ म पनि ध्यान आकर्षण अलिकति भयो क्या यतातिर मेरो।
तपाईँ चाहिँ तामाखाम उताको
किन त भन्दाखेरि धरान बजारमा लगभग 60-70% खानेपानी निर्भर भनेको यही विष्णुपादुका 20 नम्बरबाट छ होइन। यत्रो 60-70% खानेपानी चाहिँ यहीँबाट निर्भर रहेर पनि हामीले चाहिँ विकास विरोधी के अरे भनाइ खाइराख्दाखेरि अनि कसरी भयो त? मेयर साहबको कमी कमजोरीले गर्दाखेरि आज यहाँसम्म भएको हो कि हाम्रो जनप्रतिनिधिको कारणले गर्दा भएको हो कि भन्ने विषयमा विशेष गरी उठ्यो क्या। अब बाटोमा जाँदाखेरि पनि के हुन्छ भने सबै हाम्रै दाजुभाइ हुन् बजारमा पनि होइन, होइन सबै दाजुभाइ नै।
हो, तपाईँहरूको घर तल छ सबैकै प्रायः जसो
के हुन्छ त भन्दा तिमीहरू त्यहाँ बसेस् होइन,
केटाकेटी सबै तलै पढ्छन् होइन।
विकास विरोधी त तिमीहरू भयो नि भन्ने खालको कुरा हुन्छ। अरे बाबा, हामीसँग 60-70% हाम्रै स्रोतहरू त्यहाँ झरिरहेछन् भन्दाखेरि हामी बोलेका छैनौँ, कसरी विकास विरोधी भयौँ होइन? त्यो कुरामा। र अर्को कुरा मैले नबुझेको कुरा, प्राविधिकको कुरा म जान्दिनँ होइन, के कुरा मैले अहिले ठ्याक्क सोच आयो भन्दाखेरि तलबाट ल्याएर पनि आखिर लिफ्टिङ नै गर्ने रहेछ। जस्तो कि 11सम्म आउँछ, त्यहाँदेखि चाहिँ 16मा पानी ल्याउनुको लागि र सुनिमा चोकसम्म ल्याउनुको लागि लिफ्टिङ गरेर ल्याउने भन्ने कुरा गर्नुभयो।
होइन होइन, लिफ्टिङ भन्नाले सानो एउटा पम्पले हामीले पुस अप गर्छौँ माथिल्लो भेगमा।
हजुर, मेरो सोचाइमा चाहिँ के आयो त भन्दाखेरि यो प्राविधिकसँग मेरो नमिल्न सक्छ है। जस्तो कि त्यो लिफ्टिङको खर्च यसैमा लगाइदिएर माथिल्लो भेगमा लिफ्ट गरेर त्यहाँदेखि पानी पनि जाने भयो। र अर्को कुरा कस्तो हुन्छ भने हामीले अहिले कति 43 किलोमिटर, 40 किलोमिटर, 45 किलोमिटर कति घुमाउनुपर्छ, त्यो पनि दूरी पनि त कम भयो, खर्च पनि कम भयो, त्यो एउटा छ होइन।
त्यो त्यस्तो छैन।
र अर्को कुरा के छ भन्दाखेरि विशेष गरी मैले आज मेयर साहबले यो अवस्था यो सबैजना भएको बेलामा मैले एउटा कुरा राख्नै पर्छ, म त्यो त्यहाँको बासी भएको कारणले राख्नै पर्छ। हामी चाहिँ योभन्दा पनि सबैभन्दा ठुलो पीडित चाहिँ के भइरहेछौँ त भन्दाखेरि हाम्रो जग्गाको विषय छ क्या त्यहाँ। विशेष गरी हामीसँग अहिले धनी पूर्जा भएर पनि हाम्रो त्यही केही पनि काम लाग्दैन, त्यो कामै त छैन।
ए
जस्तो कि यहाँ वडाध्यक्षजी यहीँ हुनुहुन्छ, तामाखामको कुरा होइन, घोपा 7 ङ र घ चाहिँ विशेष गरी त्यहाँको अब किनबेच घ र घ यता कालीमाटीसम्म पर्छ, त्यसको मतलब कालीमाटीदेखि उतातिर सबै पर्छ होइन।
तामाखामको कुरा
अब त्यहाँ के छ त भन्दाखेरि अहिले हामीले त्यो सम्पत्ति त्यो सुकुम्बासीमा बसेको सुकुम्बासीले त एउटा बसोबासको पाउँछ कि, तर हाम्रो त्यो पनि मान्यता छैन कि अहिले। सुकुम्बासीमा चाहिँ के हुँदो रहेछ भने बसोबासमा गइसकेपछि किनबेच गर्नु पाइयो, तर हाम्रो चाहिँ त्यो किनबेच धनी पूर्जा भएर पनि किनबेच गर्ने अवस्था छैन होइन। यो अवस्थामा मेयर साहबको के बुझाइ छ त भन्ने कुरा विशेष गरी हामी धेरैचोटि तपाईँ कहाँ पनि आएको थियौँ होइन। अब यो कुराहरू म के अरे अगाडि बढाउँछु भन्दा पनि यो बिचमा हरायो, तपाईँ खानेपानीमा लाग्नुभयो, अरू विकासमा लाग्नुभयो, तर त्यहाँको विषयवस्तु त त्यत्तिकै यथावत छँदैछ, जस्ताको तस्तै छ, केही पनि भएको छैन जस्तो लाग्छ है मलाई चाहिँ, होइन?
ठिक छ, मैले के अरे तपाईँको के अरे प्रश्नको उत्तर दिइहाल्छु ल।
हजुर।
के छ भन्दाखेरि अब यो तपाईँहरूको जग्गा रोक्का हुनुको कारण चाहिँ अब सर्वोच्चमा एउटा मुद्दा छ। त्यो सर्वोच्चमा भएको मुद्दामा चाहिँ अहिले के उनीहरूले चाहिँ नि फुल बेन्चको इजलास भन्दो रहेछ, 5 जना न्यायाधीशले बसेर गर्ने के अरे निर्णय, त्यो चाहिँ पूर्ण निर्णय रहेछ। त्यो पूर्ण निर्णय भएको छैन। अहिले के भनेर राखेको रहेछ भन्दाखेरि जस्तो छ त्यस्तै स्थितिमा राख्नु होइन भनेर चाहिँ राखेको छ। अब त्यो कुरा पेशी सरेको सरेकै बस्छ, सरेको सरेकै बस्छ होइन। मैले एउटा गीतै बनाएको थिएँ, नातिले बाजेले लगाइराखेको मुद्दा नातिको पालासम्म फैसला हुँदैन, कहाँ छ त न्याय? छैन होइन। 2 वर्ष त म आएकै भइसक्यो, सरेको सरेकै, कहिले सरेको छ हेर्न नमिल्ने, सरेको हेर्न नमिल्ने होइन। मेरो कार्यकालमा त्यो होला जस्तो लाग्छ। फेरि अब के छ भने सर्वोच्चले गरेको निर्णयलाई हामीले पालना गरेनौँ भने होइन, कानुन नमानेको भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सर्वोच्च अदालतमा विचाराधीन भएको कारणले तपाईँहरूको त्यो शास्ति भइरहेको हो, त्यो चिज छ। त्यसमा चाहिँ अब म के अरे सर्वोच्चको न्यायाधीश नभएको कारणले होइन, भएको भए त म त एक मिनटमा तपाईँहरूलाई यस्तो दुःख दिने मान्छे नै होइन हेर्नुहोस् है।
अनि मेयर साहब त्यो
म त कस्तो भने धेरैभन्दा धेरै काम गरौँ भन्ने मान्छे। त्यसले गर्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ नि मेरो इच्छाले होइन, मलाई यस्तो मात्रै भनिदिए पनि हुन्छ क्या।
अब
सर्वोच्चले के भनिदिँदा हुन्छ भने नि, कति हो जलाधार छुट्याएर तैँले गर भनेर पत्र आयो भने नि एक घन्टामा म अमिन लगेर स्याट ल यहाँदेखि यता आऊ भनेर चाहिँ सुरु काम गराइहाल्छु। मलाई त त्यहाँ लागिरहेछ नि त। तपाईँ मात्रै होइन, त्यहाँ त 13 नम्बरको तपाईँको 0 पोइन्टसम्मको मान्छेहरू मलाई घेरे घेरै गर्नुहुन्छ होइन। अब प्रमुख मै हो, अब मलाई नघेरेर कसलाई घेर्नु होइन, उहाँलाई घेरेर भएन होला, उहाँलाई घेरेर भएन, अनि
हामी वडालाई झन् त्यो कुरामा जानकार हुन्छ, हामीले अधिकार दिए त हामी स्वाट्ट गरिदिन्छौँ नि।
गरिहाल्छ होइन।
होइन, विशेष होइन, मैले प्लस
होइन, मलाई अधिकार दिएको भए म त उहाँलाई दिइहाल्थेँ।
होइन
ल तपाईँको त्यसै गर्नुहोस् भने।
एउटा नि
मेयर साहब, म थोरै राखेँ ल।
सर्टकटमा गरौँ न, साथीहरू त आत्तिसक्यो क्या।
जस्तै नि त्यही यो विषयवस्तुलाई नै नमस्ते सम्पूर्ण, म चाहिँ विक्रम तामाङ।
ल अब चाहिँ वार्ता यतिकै छुट्याउनु मिलाउँ।
अब तपाईँहरूले मलाई त देखिराख्नु भएको, मेरो जग्गा जमिन यहाँ भएको कारणले चाहिँ मेरो पुर्खौली मेरो यहाँ हो है, यहाँ त्यो पुल पारिपट्टिको जग्गा जमिन सबै मेरो हो।
ए तपाईँको यता छ एउटा पानी
त्यो भएको कारणले गर्दाखेरि म आज यहाँ बोल्नु र यहाँ उपस्थित बाध्य भएको छु।
ठिक छ भनौँ न।
र उहाँको उतापट्टिको जुन हाम्रो अँधेरी सुवाराको ज्यामिरेको उपभोक्ता भएको कारणले गर्दाखेरि त्यहाँको वन फाउन्डेसन अध्यक्षज्यूहरू उतै भएको कारणले गर्दाखेरि हामी यो जति गऱ्यौँ यहाँ छलफल गऱ्यौँ। अब उहाँहरूसँग पनि बसेर, उहाँहरू पनि सम्बन्धित सरकारवाला भएको कारणले गर्दा उहाँहरूसँग बसेर गरौँ।
सम्बन्धित सरकारवालासँग।
भरे हामीले यहाँनिर बसेर केही निर्णय गरौँला, केही गरौँला होइन, यस्तो यस्तो भयो भनौँला, भरे उताकोले फेरि अघि तपाईँले भने जस्तै फेरि गीत गाइदिएला, अर्को समस्या हुन्छ, हामी फेरि अर्को द्वन्द्व उयो नगरौँ।
ठिक छ, म सबैसँग म छलफल गर्न तयार छु होइन।
त्यो भएको कारणले उता गएर पहिला एकपल्ट अब जाउँ बसौँ, त्यसपछि चाहिँ
यस्तो छ, सुन्नु न, म सबैसँग छलफल गर्न तयार छु, सबैको उत्तर मैले दिनुपर्छ, किनभने प्रमुख मै हो, मैले नदिएर अरूले दिँदैन होइन। र सबैको कुरा म सुन्छु है, सबैको कुरा मैले सुन्नुपर्छ। के रहेछ म उहाँहरूसँग डायलग गर्छु, छलफल गर्छु होइन।
फेरि मान्छेहरू त दुईतिर पो बेला भयो।
त्यसले गर्दाखेरि सुन्नु न, त्यसले गर्दाखेरि अब यो कुरालाई चाहिँ तपाईँहरू कस्तो भने हामी सबै नगरवासी हो है, पानीको लागि द्वन्द्व भयो अरे भन्ने मेसेज राम्रो जाँदैन। त्यसले गर्दाखेरि खानेपानी भनेको चाहिँ नि अहिले भर्खर यी म त धेरै पानी खाइरहेको छु, केही छैन है।
राम्रो होइन, राम्रो पनि होइन।
खानेपानी भन्ने कुरा चाहिँ अब खानेपानी भन्ने कुरा चाहिँ विकास पनि होइन, विकास होइन नि यो खासमा। तर हाम्रो सरकार, हामी अब सरकार भन्दा स्थानीय सरकारमा त हामी पनि छौँ, हामी यति धेरै नालायक छौँ कि हामीले आफ्नो स्रोत साधनलाई परिचालन गरेर त्यही सप्तकोशीको पानी खान नसकेर लिएर त्यो यहाँ हामीले ल्याउन सकेको भए त होइन, ऊ माथि नै ट्याङ्की एउटा राखेर त्यहीँबाट पाइप सिँचाइ गरेर यतातिर अङ्गुरहरू यतिखेर फलाउँदा पनि हुन्थ्यो होला है।
हेलो,
त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि तपाईँको अकर्मण्यताको कारणले समस्या हो।
ए यहाँ भन्ज्याङतिर छु म, आउने त्यतै, आउने त्यतै,
अब यो पानीको कुरामा सबै मान्छेलाई चाहिँ नि पानी चाहिन्छ।
आउने आउने त्यतै, यहाँ आइसक्नु बस
त्यसले गर्दाखेरि पानीको कुरामा हामीले धेरै उ नगरौँ होइन, विवाद नगरौँ, पानी सबैले खुवाउँ, सबैलाई खुवाउँ।
ल। अँ आउने त्यतै।
तपाईँहरूलाई के के थोक मैले चाहिँ नि सम्बोधन गर्नुपर्ने, कहाँ गर्नुपर्ने होइन गरौँ।
त्यो मेयर साहब मैले भने जस्तो गर्दा हुन्छ कि हुँदैन? त्यो माथि लिफ्टिङ गरेर एकैचोटि यताबाट लग्दा पनि हुन्थ्यो। अब प्राविधिकको विषयमा चाहिँ के हो थाहा छैन होइन।
अहिले यो विषयमा यसो गरौँ न, सम्बन्धित सरकारवालासँग बसेर छलफल गरौँ यो विषयमा।
यस्तो छ कि सुन्नु न, तपाईँहरू त्यो लिफ्टको अहिलेको तपाईँहरूको लिफ्टको सुवाराको लिफ्टको कुरा गरेको मैले होइन, त्यो ठुलो करोडौँ रुपियाँ खर्च गरेर लिफ्ट गर्ने पानी पनि छैन हेर्नुहोस् होइन।
हजुर,
मैले अघि भने नि, फेरि अलिक दोहोऱ्याएँ ल, धेरै अब बोल्नै पर्ने हुन्छ, बुझ्नै पर्ने हुन्छ, फेरि यहाँ नबुझी हुँदैन। पानी जम्मा दुई प्रकारले हामी प्रयोग गर्छौँ, एउटा प्राकृतिक र अर्को कृत्रिम। कृत्रिम भन्ने बित्तिकै चाहिँ प्रविधि प्रयोग हुन्छ, पम्प लगाउँछौँ, ठुल्ठुलो करोडौँ अर्बौँको खर्च आउँछ त्यहाँ।
प्रविधि प्रयोग हुन्छ।
प्राकृतिक चाहिँ यसो नाला कुलो बाँसको खपेटामा पनि लगेर खान सकिन्छ। हाम्रो उपाय भनेको अहिले प्राकृतिक उपाय हो। त्यसले चाहिँ के किफायती गर्छ भन्दाखेरि त्यसले प्राकृतिक दोहन गर्दैन होइन, त्यसले विद्युत तपाईँको चाहिँ नि को पनि समस्या छ नि त्यहाँ त, बिजुली नआएर पनि हाम्रो पानीको समस्या भएको हो क्या। चल्दै गरेको पम्प फ्याट्ट लाइन जान्छ, लाइन किन गयो भन्दा खोला सुक्यो, हाइड्रो पावरै छैन भन्छ
होइन होइन, म
भ्याट्टा आउँछ,
है।
सन्दर्भ चाहिँ मैले कहाँ मात्रै जोडेको भने 11 यहाँ 11देखि माथि लिफ्टिङ गर्नुहुन्छ, त्यस
त्यसले गर्दाखेरि यहाँबाट चाहिँ होइन 11 सुन्नु न, 11को विष्णु चोकसम्म त कमसेकम आएको छ नि त, त्यहाँ 11देखि 17सम्म हामीले चाहिँ अहिले होइन ग्राभिटी फ्लोमा खुवाउन सकिराखेको छौँ क्या।
आएको छ। होइन त्यो विषयलाई हजुर
त्यसले गर्दा चाहिँ सुन्नु है, त्यसले गर्दाखेरि आज म छु मेयर होइन, मैले अघि के भने
हजुर
हेलो,
भन्दाखेरि भोलि तपाईँ पनि हुन सक्नुहुन्छ क्या भाइ होइन।
हो
कुरा उतै आउने कुरा छ त।
मैले के तपाईँको चाहिँ उपाय यहाँ चलाइरहेको छु भने म धरानलाई ऋण बोकाएर जाँदिनँ
हाम्रो उसमा
है, म धरानलाई सम्पत्ति जोडिदिइराखेर जाने पक्षमा छु। अहिले हामीले खोला खोलीको थपेरै भए पनि बर्खामा हामीले बिजुलीको बिल बचाएका छौँ। यसपालि मात्रै 49 लाख बिजुलीको बिल मात्रै आयो, पम्पहरू बिच के अरे बनाएकोसँग झन्डै 1 करोड प्लसमा खर्च आयो। त्यो 1 करोड प्लसमा जुन खर्च भयो त्यो तपाईँको सम्पत्ति हाम्रो सम्पत्ति हो नि त सबैको।
यहाँ छलफल चाहिँ भइरहेछ एक चरणको के हो
ग्राभिटीबाट फ्लो गरेर खुवाउँदाखेरि चाहिँ हामीले कमसेकम पनि महिनाको 15 लाख रुपियाँ है बचाउँछौँ क्या त्यहाँ उसमा झार्दाखेरि।
यही पनि आउने हो कि भन्ने कुरा।
त्यहाँ दुईवटा छ, विष्णुचोकको ट्याङ्कीमा तपाईँ जानु कहिलेकाहीँ, त्यहाँ गएर हेर्नु, एउटा कोकाबाट आएको छ, अर्को आयोजनाबाट आएको छ। आयोजनाबाट आएकोमा चाहिँ प्रत्येक सेकेन्ड बिजुलीको बिल जोडिराखेको हुन्छ,
जोडिरहेको हुन्छ।
होइन, कुरा त हुँदैछ, सम्बन्धित पानीको सरकारले छलफल त हुनु पर्यो होइन।
यताबाट आएकोमा चाहिँ जोडेको हुन्छ। यो चिज छ। त्यसले गर्दाखेरि
त्यही त मेरो सब। अनि मैले चाहिँ नि
तपाईँहरूको लागि पैसा जोगाइदिने आइडिया हो त्यो।
यस्तो क्या, मैले त्यो लिफ्टिङको कुरा उठेर मात्रै मैले यहाँसँग प्लस।
साथीहरू, अहिले हाम्रो यो वार्ता लगभग लगभग अब पुरा भइसकेको छ, लगभग लगभग कुरा मिल्ने भइसकेको छ। यहाँ सबै श्रमदाताहरू यहाँ बसिराख्नु भएको छ यसरी होइन, र समझदारीको लागि कुराहरू भइसकेको म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, छलफल कस्तो लाग्यो त्यो विषयमा पनि तपाईँहरूको आफ्नो प्रतिक्रिया जनाउनुहोस् भन्दै समीर तामाङ ड्रास्टिक भ्लगलाई सबैजनाले सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हस्त नमस्कार।